सम्पूर्ण मेरा पर्यटन व्यवसायी साथीहरू सबैलाई म यो सागर पाण्डेको प्यानलमा हामी सबैलाई मतदान गरेर हामीलाई टानको सुदृढीकरण र टानलाई पक्कै पनि नेपालको पर्यटन क्षेत्रमा प्रवर्धन गर्ने एक उच्च संस्थाको नाम स्थापित गर्नलाई हामीलाई त्यहाँ योग्य ठानेर त्यहाँ पुर्याउनु हुनेछ भन्ने विश्वास लिएको छु। हामीले किन यो व्यावसायिक साझा उम्मेद्वारको घोषणा गर्यौँ भन्दा यो टान विशुद्ध पर्यटन व्यवसायीहरूको संस्था जसले नेपालको पर्यटन क्षेत्रमा पर्यटनको विकास र प्रवर्धनको लागि नेपाल सरकारसँग समन्वय गरेर नेपाल अधिराज्यभरि विगतदेखि चलिरहेको पदमार्ग र नयाँ पदमार्गहरूको खोजी गर्ने र पुराना पदमार्गहरू जुन किसिमले अहिले विकासको क्रममा मेटिँदै गएका छन् तिनीहरूलाई दैनिक अनुगमन गरेर वैकल्पिक बाटोको खोजी गर्ने हिसाबमा जानुपर्ने अवस्थामा आज टान राजनीतिक दलहरूको चपेटामा परेर टानलाई एउटा राजनीतिक दलको नेता जन्माउने थलो बनाएको हिसाबले हामी पनि कुनै पनि राजनीतिक दलमा आबद्ध रहे तापनि हामी टान जस्तो गरिमामय संस्थालाई विशुद्ध राजनीतिकरणबाट विशुद्ध राख्नुपर्छ र यसले सम्पूर्ण पर्यटन व्यवसायीहरूको हकहित र राज्यसँग मिलेर नेपालको पर्यटन व्यवसाय र पर्यटन प्रबन्धनलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनुपर्छ भन्ने हिसाबले हामी स्वतन्त्र भएर हामी सामूहिक रूपमा हामी समावेशी टिम लिएर यो मैदानमा उत्रेका छौँ। मैले भन्नुपर्दाखेरि यो टानले गर्नुपर्ने विषयमा अहिले जसरी टानमा सिइओलाई नियुक्ति गर्ने गरिन्छ र सिइओलाई त्यहाँ निर्वाचित भएर गएका साथीहरूले सिइओलाई एउटा कर्मचारीको रूपमा मात्रै बुझ्ने गरेको पाइयो। त्यसैले हामीलाई लाग्छ हामीले केही कुरा जानेका छौँ, केही कुरा सिकेर आएका छौँ। त्यसैले हामी टानमा गएर सिइओलाई कर्मचारीको रूपमा नभएर सिइओलाई एउटा वरिष्ठ प्रोग्राम प्रोजेक्टर, प्रोग्राम व्यवस्थापन गरेर प्रोग्राम बनाएर एनजिओ, आइएनजिओ लगायतका विभिन्न डिप्लोमेटिक पर्सनहरूसँग डिप्लोमेटिक ठाउँमा र यो देशको राजदूतावासदेखि लिएर हरेक आइएनजिओ, एनजिओहरूसँग समन्वय गरेर यो देशको पर्यटन विकासको लागि प्रोजेक्ट बनाएर नयाँ नयाँ प्रोजेक्टहरूको खोजी गर्ने व्यक्तिको रूपमा हामी उभिएर उहाँलाई सधैँ हामी पर्यटन प्रवर्धनको एक प्रवर्धन गर्ने एक व्यक्तिको रूपमा लिएर हामी सिइओलाई चलायमान गर्नेछौँ भने हामी टान अन्तर्गत गएपछि हामी ट्रेकिङ यो देशको पर्यटन प्रबन्धन गर्नेको मुख्य मेरुदण्ड टानको कर्मचारी मात्र नभएर यो देशको मेरुदण्ड, पर्यटन प्रबन्धनको मेरुदण्ड, त्यहाँ रोजगार गर्ने पर्यटनसँग सम्बन्ध, प्रत्यक्ष सम्बन्ध रहेका पर्यटन मजदुर र पर्यटन व्यवसायीहरूको हकहित र उनीहरूको सुरक्षाका लागि हामीले दैनिक मजदुरहरूलाई हिमाली क्षेत्रमा पर्ने उद्धार कार्यको लागि हामीले कतिसम्म सरकारसँग गुहार्ने र यो टिम्सको फन्डको मजदुरहरूको कोषबाट मात्र अपुग हुने र यो कोषलाई दैनिक रूपमा हामीले चलन गर्नको लागि धेरै बाधा व्यवधानहरू भएको हुनाले हाम्रो यो टिमले हामीले मजदुर कोषको स्थापना गर्ने टान अक्षय कोष नाम राखेर मजदुर र व्यवसायहरूको दुवैको एउटा अक्षय कोष जम्मा स्थापना गर्ने जमर्को लिएको छौँ र यो कोष अन्तर्गतबाट मजदुरहरूलाई हिमाली क्षेत्रमा अहिलेसम्म घटिरहेका कुनै पनि उद्धारका कार्यहरू ढिला हुने र उनीहरूले उद्धार गरेका पैसाहरू पनि नपाउने अवस्था देखेको हुनाले र हामीले यो अक्षय कोषको स्थापना गर्ने भनेर हामीले जमर्को गरेको छौँ र यो अन्तर्गत हामीले मजदुरहरूलाई उद्धार गर्नको लागि प्रत्येक सिजनमा 3-3 महिना हामीले चाहिँ टानमा उद्धारको लागि 24 आवर 24 घण्टा एउटा उद्धार हटलाइनको व्यवस्था गर्ने भनेर पनि हामी लागि परेका छौँ। र यसरी नै पर्यटनलाई यो महाभूकम्प र कोभिड पछाडिको जुन पर्यटनलाई परेको प्रत्यक्ष असर अहिले हामीले जुन किसिममा हामी पर्यटन व्यवसायहरू लागेर आजसम्म यहाँसम्म अलिकति बढाएर पर्यटकहरूको सङ्ख्या बढाएर ल्याइरहेका छौँ, यसलाई हामीले अझ बढी मात्रामा पर्यटकहरूलाई भित्राएर दैनिक रूपमा विदेशी रहेका युवा साथीहरूलाई यो पर्यटनभित्र विगतका चाहिँ porter, guide, tour guide, cook लगायतका मात्र शीर्षकमा चाहिँ रोजगारी पाउने व्यवस्था भएको हुनाले अब हामीले यो पर्यटकहरूलाई र पर्यटन विकासलाई अलिकति फरक किसिमले लगेर जुन किसिमले हामीले एउटा हिमाल देखाउने, खोला देखाउने, जुन किसिमले हामीले हिजो एउटा कुनै पनि जात जातिहरूको उनीहरूको धर्म संस्कृतिको आधारमा पर्यटन भित्राउने गरेका छौँ, त्यसलाई अलिकति फरक ढाँचामा अब हामीले पर्यटनलाई कुनै पनि जात जातिहरूसँग एउटा कल्चरल एक्सचेन्जको प्रोग्राम जस्ता, अनि हामी यो देशमा हामी जति जनजातिहरू छौँ, जति विभिन्न विभिन्न जात जातिहरूको आफ्नै भाषा छ, आफ्नै वेशभूषा छ, आफ्नै किसिमको खानकीहरू छन्, यी चिजहरूमा पनि हामीले चाहिँ एक्सचेन्ज प्रोग्रामको रूपमा परिवर्तन गरेर सबै युवाहरूलाई एउटा आफ्नो योग्यता अनुरूप र आफ्नो दक्षता अनुरूपको एउटा पर्यटनसँग उहाँहरूको दक्षतालाई जोडेर एउटा नयाँ पर्यटनको चाहिँ व्यवसाय अलिकति फरक ढाँचाले हामी ल्याउनेछौँ र लानको लागि हामी राज्यसँग सहकार्य गर्नेछौँ भनेर हामी यो टिम तपाईँहरूको माझमा आएका छौँ। र त्यस्तै गरेर पर्यटन प्रबन्धनका हकमा हामीले पर्यटन प्रबन्धनको नाममा हामीले जति जुन किसिमले आज जानी या नजानी अलिकति फरक किसिमले गरेका छौँ र जसले गर्दाखेरि हाम्रो यो हिमालय हिमाल भन्नाले 3-4 किसिमका भौगोलिक ढाँचामा बनेको यो देशमा अहिले क्लाइमेट चेन्जले गर्दाखेरि विभिन्न ठाउँमा धेरै असर परिरहेको अवस्था छ। जस्तै हिजो भर्खरै मात्र सोलुखुम्बुको थामे क्षेत्रमा ठुलो हिमताल फुटेर त्यहाँनिर चाहिँ धेरै ठुलो धनजनको क्षति भएको र त्यस्तै गरेर धेरै वर्ष अगाडि लाङटाङमा पनि त्यस्तै भएको हिसाबले अब यो अलिकति हिमाली क्षेत्रमा जुन किसिमको चाहिँ क्लाइमेट चेन्ज भइरहेको छ, त्यो क्लाइमेट चेन्जलाई चाहिँ चेन्जको अवस्था हेरेर राज्यसँग र विभिन्न एनजिओ आइएनजिओसँग सरोकार राखेर यसलाई गम्भीर रूपमा हामी अगाडि बढाउनेछौँ। किनभने प्रत्यक्ष यो देशको पर्यटन प्रत्यक्ष रूपमा हिमाल र हिमाली क्षेत्र अनि विशेष गरेर आदिवासी जनजातिहरू त्यसको प्रत्यक्ष मारमा परेका छन्। त्यति मात्र नभएर पर्यटन व्यवस्थापन र यसलाई विकास गर्नका लागि राज्यसँग जोडिएका नियम कानुनहरू, जस्तै अहिले हामीलाई पर्यटकहरू राष्ट्रिय निकुञ्ज र आरक्षण क्षेत्रहरूमा जाँदाखेरि हामीलाई जुन किसिमको त्यहाँको प्रवेश गर्दाखेरि हामीलाई झन्झटिलो त्यहाँको अहिले पछिल्लो समयमा जुन हाम्रो स्थानीय निकायहरू चाहिँ आइरहेको अवस्थामा जुन हिजो स्थानीय निकाय परिपक्व नहुँदा र स्थानीय निकाय स्थापना नभएको अवस्थामा बनेका कति राज्यसँग भएका सम्झौता भएका दस्तावेजहरू अहिले आएर स्थानीय निकाय भइसकेपछि हामी पर्यटन व्यवसायहरूलाई त्यो नीति नियमहरू बाँझिँदै गर्दा हामीले झन्झटिलो भएका कुराहरू हामी स्थानीय निकाय, राज्य र पर्यटन व्यवसाय टान व्यवसायहरूको छाता सङ्गठन टान मिलेर हामी यसलाई कसरी चाहिँ हामीले चाहिँ यो कार्यलाई चाहिँ सजिलो बनाउन सकिन्छ भन्ने सहकार्य हामी गर्ने नै छौँ।